आफ्नो लुङ्गी अथवा धोती फुस्केको थाहा छैन, एटिसी माथि ख्याउ ख्याउ नगर्नुहोस् कसैले पनि। 10 बजेर 1 सेकेन्डमा एटिसीले उडाएको भए एटिसीको खिलाफमा बोल्छ दिपेन्द्र कँडेल सर, चाहे एयरपोर्ट बनोस् या नबनोस्।
त्यसो भए एटिसीले जे गर्यो त्यसको लागि सल्युट गर्नुपर्छ, विजय लामाले जे बोले त्यसको लागि उनलाई कारबाही गर्नुपर्छ, होइन?
एटिसीलाई म आज सल्युट गर्छु है, उहाँलाई म अवार्डको पनि प्रपोज गर्छु इन्टरनेसनल्ली। 10 बजे बन्द हुनपर्छ, this is an international ethics. यो कुरामा दिपेन्द्र कँडेल कहीँ पनि कम्प्रोमाइज गर्न सक्दैन।
त्यसो भए विजय लामाले माफी माग्नुपर्छ। अब
प्रवक्ताको रूपमा यदि उहाँले बोलेको हो भने उहाँले माफी माग्नुहुन्छ कि माग्नुहुन्न थाहा छैन, तर सिभिल एभिएसनले कारबाही गर्नुपर्छ, उहाँलाई
त्यो बोलेकै कारणले कारबाही गर्नुपर्छ।
गर्नुपर्छ। उहाँ ड्रेसमा बोल्नु भएको छ, अझ यो सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो, पाइलटको ड्रेसमा बोल्नु भएको छ उहाँले सिभिल एभिएसनको लागि। अर्को कुरा भनौँ म तपाईँलाई, उहाँले मैले धावन मार्ग बिग्रेको छ भन्दाखेरि उहाँले विभिन्न यो मिडिया गएर कसले भने धावन मार्ग जहाँ पनि यस्तै, अहिले किन बनायो त, हैन? भाडामा छ प्लेन भन्दा कागले कान लग्यो भने कागको पछाडि कुद्ने कि कान समात्ने? जाँदैछ दुईटा प्लेन, अब जवाब चाहिन्छ, तर त्यहाँ अहिले टच नगर्नुहोस्, म प्याराडाइममा काम गर्छु। यो घटनामा यदि विजय दाईले बोलेको हो र उहाँ स्ट्यान्डमा आउनुहुन्छ भने उहाँको इन्टरनेसनल फ्लाइटसम्म बन्द गराउन सक्छ दिपेन्द्र कँडेल। सिभिल एभिएसनमा 8वटा डिपार्टमेन्ट छ, इन्जिनियरिङ वेबाट जानुपर्छ, म्याथमेटिक्स वेबाट जानुपर्छ। एयर ट्राफिक कन्ट्रोलरको डिसिजन नमान्ने पाइलटलाई अन्तर्राष्ट्रिय उडानको लागि प्रतिबन्ध पनि हुन सक्छ सर.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार, युथ अरोमा हेर्दै हुनुहुन्छ। हामी स्वागत अभिवादन गर्न चाहन्छौँ। अप्रिल 2 नेपालबाट दुबई जान लागेको नेपाल एयरलाइन्सको विमान प्राविधिक कारणवश जान सकेन, फ्लाइट क्यान्सल भयो। धेरै यात्रुले दुःख बेहोर्नु पर्यो। नेपाल एयरलाइन्सलाई निकै ठुलो आर्थिक भार पर्यो। त्यसको वास्तविक कारण के हो भनेर निगमका प्रवक्ता एवं क्याप्टेन विजय लामाले आफ्नो अभिव्यक्ति, आफ्नो आक्रोश पटक पटक विभिन्न सञ्चार माध्यममा सार्वजनिक गरिसक्नु भएको छ। वास्तवमा के कारणले यस्ता किसिमका घटनाहरू हुन्छन्, फ्लाइट क्यान्सल हुन्छन्, डिले हुन्छन् र यस्ता समस्या समाधान गर्नका लागि के गर्नु पर्ला? अहिलेसम्म सरकारले, राज्यका निकायले उचित कदम चाल्न सकेको छैन। यद्यपि यो घटनालाई लिएर छानबिन गर्नको लागि एउटा समिति गठन गरिएको छ। यस विषयमा कुराकानी गर्छौँ। सिभिल एभिएसनका जानकार इन्जिनियर दिपेन्द्र कँडेल, हामीले पछिल्लो समय उहाँसँग निरन्तर सिभिल एभिएसनसँग जोडिएका हरेक विषयवस्तुको जवाब खोज्ने प्रयास गरिरहेका छौँ। आज फेरि उहाँसँग कुराकानी गर्ने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिपेन्द्र सर, स्वागत छ।
Thank you so much.
यो अप्रिल 2 को जुन नेपाल एयरलाइन्सको फ्लाइट क्यान्सल भयो, यो घटनालाई तपाईँले कसरी लिनुभयो? यो घटनासँग नजिकबाट तपाईँले अध्ययन पनि गर्नुभयो होला, के के पाउनुभयो तथ्यहरू?
सबैभन्दा पहिला मेरो सिभिल एभिएसनको काम सुरु भइसकेपछि विभिन्न विषयमा मैले काम गरेँ, मैले कुरा गरेँ है। आज त्यो विषयहरू टच नगरौँ, आज हजुरको प्रश्नमा सिधा जाउँ। त्योभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु, अनुमति दिनु पर्यो तपाईँलाई है। मेरो सिभिल एभिएसनको यात्रा एयर ट्राफिक कन्ट्रोलरलाई गाली गरेर सुरु भएको थियो है।
किन गाली गर्नुभयो? त्यो घटना संक्षिप्तमा बताउनुहोस्।
मेरो प्लेन मस्कट इन्टरनेसनल एयरपोर्टबाट टिआइए आउँदाखेरि 10 पटक घुमाएर लास्टमा हामी डाइभर्ट गरेर लखनऊमा ल्यान्ड गराए हो। त्यसपछि मैले मन्त्रीज्यूलाई एटिसीको स्टाफहरूलाई तपाईँले कारबाही गर्नुहोस् भनेर मैले सुरु गराए हो। अनि पाइलटलाई मैले सपोर्ट गरेर पाइलटको काम, यो अक्टोबर 2018 को घटना हो।
कहिलेको घटना यो? पाइलटलाई सपोर्ट गर्नुभयो, एटिसी 2018।
म उता जिम्बाब्वेबाट फर्केको थिएँ, त्यति बेलाको घटना थियो। तर आज कसरी बोल्नु कसरी नबोल्नु त्यो एकदमै गाह्रो लागिरहेछ। तर सिभिल एभिएसनमा छु, कहिले कसलाई गाली कहिले कसलाई गाली टेक्निकल्ली रूपमा गर्न बाध्य छु। आज हजुरले भनिसक्नुभयो, मेरो दाई विजय लामा दाई, पर्सनल्ली रूपमा म धेरै माया गर्छु उहाँलाई। उहाँको र मेरो भेट पनि भएको थियो, मेरो कन्फरेन्समा आउनुभएको थियो। अनि अब एयर ट्राफिक कन्ट्रोलरको रोलहरू पनि मैले स्टडी गरेँ होइन, त्यो दिनको घटना पनि मैले स्टडी गरेँ। अनि त्यसकारण पाइलटको रूपमा पनि मैले केही मेरो असहमतिहरू पनि राख्ने अनुमति चाहन्छु तपाईँसँग। र प्रवक्ता स्पोक पर्सन भइसकेको व्यक्तिले गरेको कुरा त्यो अथोराइज्ड हो कि होइन, त्यसमा पनि मेरो केही प्रश्नहरू छ। त्यसमा विजय दाईले हेर्नु भएको छ भने मलाई माफ गर्नु होला, तर म सिभिल एभिएसनकोमा म बोल्न चाहिँ म छोड्नेवाला छैन र यसको लागि पनि मैले उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। किन दिनुपर्छ?
बोल्ने मौका दिनुभयो तपाईँलाई,
बोल्ने मौका दिनुभयो र एउटा यति बोल्नलाई मुटु पनि चाहिन्छ नि, धाराको तेल त मैले पनि खान्छु नि सर,
चाहिन्छ मुटु बलि बनाउनु छ भने उहाँले नै विज्ञापन गर्नुभएको छ, खेल्नु भएको छ।
उहाँले नै विज्ञापन गर्नुभएको छ। त्यो भएर अनुमति दिनुहोस् सबैले। र मैले आजको घटना सुरु गर्नुभन्दा पहिला सम्पूर्ण दर्शकहरूलाई, नेपालमा हुनुभएका, नेपालभन्दा बाहिर हुनुभएका, अहिले बाहिर नजाने सायदै कोही छैन, प्लेन नचढ्ने सायदै कोही छैन, प्रविधिको हातमा मोबाइल छ, युट्युबमा कमेन्ट पनि मोबाइलबाट आएको देखाएको छु होइन। त्यो मोबाइललाई सही तरिकाबाट सदुपयोग गर्दै flightradar24.com भन्ने एउटा वेबसाइट छ है, FLIGHT flight RADAR radar 24.com, त्यहाँ जानुहोस् सबभन्दा पहिला। त्यसपछि खोल्नुहोस्, मोबाइलबाट खोल्नु भएको छ भने हजुरको एप्स डाउनलोड गर्नुहोस्, त्यसपछि यो भिडियोलाई बन्द गर्नुहोस्,
पहिला वेबसाइटमा जानु पऱ्यो अथवा एप्समा जानु पऱ्यो, खुले पछाडि मात्रै अनि यतापट्टि प्ले गर्नु
जानुहोस् एप्स खोल्नुहोस् अनि यो भिडियोलाई बन्द गर्नुहोस्। त्यसपछि एप्समा तपाईँले चाहेको जति हेर्नुहोस्, त्यो दिनको घटना के भएको छ सबै हेर्नुहोस्। यदि मैले सिकाउन सक्ने अवस्था भए भने मलाई मेसेज गर्नुहोस्, म सिकाउँछु। यदि मलाई सिकाउन सक्ने तपाईँको अवस्था आयो भने मलाई मेसेज गरेर सिकाउनुहोस्। त्यसपछि यो भिडियो सुरु गर्नुहोस् अनि त्यसपछि हेर्नुहोस्। त्यो मेरो फर्स्ट कुरा भयो।
ल ठिक छ, तपाईँले भनेअनुसार हाम्रा दर्शकहरूले flightradar24.com website खोलिसक्नुभयो कम्प्युटरमा होइन, मोबाइलमा पनि डाउनलोड गरिसक्नुभयो, खुल्दैछ।
flightradar24.com
ल अब तपाईँहरूको मेरो कुराकानी, सबैभन्दा पहिला यो घटनालाई तपाईँले कसरी लिनुभयो भन्ने मेरो जिज्ञासा, यसलाई संक्षिप्त रूपमा यसको जवाफ दिनुहोस्, त्यसपछि मलाई प्राविधिक रूपमा यसको डिस्क्राइब गर्नुहोस्।
अब त्यो डेटाहरू म पछि दिन्छु हजुरलाई। आइकाओ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको मापदण्डमा रहेर सिभिल एभिएसनको काम गर्नुपर्छ। त्यसमा 8वटा विधा उसले तोक दिएको छ, जसमा सिभिल एभिएसन अर्गनाइजेसन कस्तो बनाउने, एभिएसनको कानुन कस्तो बनाउने होइन, पर्सनल लाइसेन्सिङ कस्तो बनाउने, ट्रेनिङ्सहरू कस्तो दिने, त्यसमा एयरक्राफ्ट अपरेसन कस्तो गर्ने होइन, एरोड्रोम्स र ग्राउन्ड ह्यान्डलिङको कुरा कसरी गर्ने, एयरक्राफ्टको एक्सिडेन्ट अथवा इन्सिडेन्ट भयो भने त्यसको इन्भेस्टिगेट कसरी गर्ने। अर्को कुरा छ एयर वर्दिनेस, कति तपाईँको प्लेन चाहिँ कति सक्षम छ त, I mean कति क्यापेबल, I mean efficiency त्यसको होइन। अर्को एउटा डिपार्टमेन्ट छ, यो डिपार्टमेन्ट छुट्टै डिपार्टमेन्ट हो, यो डिपार्टमेन्ट एयर नेभिगेसन सर्भिसेस हो र यसमा जुन एनेक्सहरू दिएको छ यो एनेक्सहरू उहाँहरूले निकालेर पढ्नु पर्यो। जस्तो यो एनेक्स नम्बर 11 हो र एयर ट्राफिक सर्भिसले त्यो भित्र ATCT air traffic control tower भित्रको एटिसी स्टाफले कुन कुन कुरा पालना गर्नुपर्छ यसमा लेखेको छ। यो आइकाओको स्ट्यान्डर्ड हो। यो एनेक्स 11 हो, म यो तपाईँलाई दिन सक्छु एउटा कपी है। र नेभिगेसन सर्भिस भनेको कुनै देशको होइन, नेभिगेसन सर्भिस भनेको इन्टरनेसनल सर्भिस हो। ड्रागन होस्, आरए होस्, क्याथे होस्, सिल्क होस्, थाई होस् अथवा एयर इन्डिया होस्, सबैलाई उसले एउटै प्रायोरिटी दिनुपर्छ होइन।
अथवा मारेको छ जुन कुनै एयरलाइन्स हो सबैलाई हजुर,
र अर्को एउटा इम्पोर्टेन्ट कुरा म हजुरलाई जोड्न चाहेँ, नेपाल एउटा यस्तो पोइन्ट हो, यो ट्रान्जिट पोइन्ट होइन।
होइन
जस्तो दोहाबाट काठमाडौँ आएर अर्को प्लेनमा यहाँबाट स्विजरल्यान्ड जाने भन्ने हुँदैन होइन, दुबईबाट काठमाडौँ आएर थाइल्यान्ड जाने भन्ने हुँदैन होइन। त्यो भएर हामीले कनेक्टिङ फ्लाइटको काम गर्दैनौँ। यसको रिफ्लेक्सन के हो भने कनेक्टिङ फ्लाइट छैन भनेपछि प्लेनको पछाडिको अगाडिको नाम जयचन्द्र सूर्य लेखे पनि, नेपाल एयरलाइन्स लेखे पनि, अन्नपूर्ण र मकालु लेखे पनि, हुन त त्यो हाई फ्लाइमा जाँदैछ, नाम चेन्ज हुँदैछ होइन, त्यो लेखे पनि त्यहाँभित्र बस्ने प्यासेन्जर्सहरू 90% भन्दा बढी नेपाली, त्योभन्दा बढी टुरिस्टहरू नेपाललाई माया गरेर आएको। त्यसकारण प्लेनको कलर र प्लेनको नामसँग हामीलाई कुनै इगो राख्न हुँदैन। त्यो एउटा कुरा बुझ्न जरुरी भयो। यदि आरेको प्लेनको मेरो प्यासेन्जरले दुःख पाएको भए ड्रागन जाँदैन थियो नि त। ड्रागनको प्यासेन्जर के नेपाली होइन ऊ? के उसले दुःख पाउँदैन थियो? यो एकदमै कन्ट्राडिक्ट कुरा आयो। मैले अलिअलि मैले पनि हेरेँ।
त्यो त गर्दा रहेछ नि त। एटिसीका स्टाफले इन्टरनेसनल एयरलाइन्सलाई प्रायोरिटी दिने, त्यसपछि नेपालको राष्ट्रिय ध्वजावाहकलाई चाहिँ प्रायोरिटी नदिने त गर्दा रहेछ नि। त्यसको प्रमाण त विजय लामाले बोलेको अभिव्यक्ति पुष्टि भइहाल्यो नि।
सुन्नुहोस् है, म हजुरलाई एउटा डेटा दिन चाहन्छु। सबैभन्दा पहिला मैले पाइलट भनेर भन्दा अरू पाइलट पनि को आउँछ, I'm sorry for that है। क्याप्टेन विजय दाईले कसरी भन्नुभयो आफ्नो कुरा होला है, त्यो तपाईँले डिबेट गर्न सक्नुहुन्छ। तर नेपालले फ्लाइ गर्ने डेस्टिनेसन कुन कुन हुन् त? मलेसिया, कुआलालम्पुर, डोहा। अब जुन डेस्टिनेसनहरू हजुर जानुहुन्छ नि, यो डेस्टिनेसनको आइकाओको ऱ्याङ्किङमा युनाइटेड अरब एमिरेट्सको दुबई भने पनि, युएई भने पनि वर्ल्डको टप हो, 98.91, better than Singapore, USA, Canada. कुन कुन कन्ट्री हजुरले कम्पेयर गर्न सक्नुहुन्छ, यो
युएईको सबै टप।
सबैभन्दा टप हो।
हजुर
र म त्यहाँ युएस बेस भएर मैले पनि काम गर्छु है। अरू डेस्टिनेसन जति यहाँबाट जानुभएको छ त्यति डेस्टिनेसन्सहरूको ऱ्याङ्किङ त्यति राम्रो देखिँदैन। त्यो भएपछि हामीले त्यहाँको एयर ट्राफिक कन्ट्रोलिङ सिस्टमलाई पनि हामीले प्रश्न उठाउन सक्ने आधारहरू देखिन्छन् है। अब एटिसी डिपार्टमेन्टको काम के हो भने नेभिगेसन, पाइलटको काम के हो? अनुशासित भएर एटिसीको निर्देशन मान्ने हो है। एटिसीले दिएको पर्मिसन उसले एक्सेप्ट गर्नुपर्छ। यदि एटिसीले गलत गरेको छ भने उसलाई कारबाही हुन्छ।
हो, यो केसमा त एटिसीले गलत गरेको देखियो नि त, ह्याङ्गरबाट प्लेन नै निकाल्न दिएन।
अब सुन्नुहोस् है, डेटाहरू यहाँ अझै पनि छन् होइन। अघिल्लो दिन प्लेन आएर उड्दा कति टाइममा उड्यो, अर्को दिन आएर उड्दा कति टाइममा उड्यो, यसको ग्राउन्ड ह्यान्डलिङको सिस्टम तलपट्टिको ग्राउन्ड ह्यान्डलिङको स्टाफको गल्ती हुनसक्छ। एटिसीले पर्मिसन दिने हो तर ल्याउनलाई ढिला गर्यो कि के गर्यो भन्ने कुरा ग्राउन्ड ह्यान्डलिङको कुरा हुन्छ। तर एटिसीको जुन यो 4 मिनटको कुरा छ नि, एभिएसनमा याद रहोस्, यो म्याथमेटिक्स हो सर, यो साइन्स हो, फिजिक्स हो र यो म्याथमेटिक्स हो। हजुरलाई मैले एउटा प्रश्न दिएँ, त्यो प्रश्नको उत्तर 17 छ, 18 निकालेर तपाईँले मार्क्स पाउनुहुन्न, 1 नम्बर तलमाथि पनि चल्दैन, 4 मिनट त के 4 सेकेन्ड पनि चल्दैन। अब यसको रिफ्लेक्सनमा म तपाईँलाई भन्छु, ध्वजावाहक सुन्नुहोस्, ध्वजावाहकलाई प्रायोरिटी दिने कुन अर्थमा हो भने, यदि नेपालको प्राइम मिनिस्टर, फेरि नाम लिन फेरि मलाई अर्को तनाव होला भन्ने डर भइसक्यो, प्राइम मिनिस्टर बाहिर जानु पर्यो भने नो टाइम निकालेर भोलि मैले यति बजे उडाउँदैछु भन्नु पर्यो, पर्मिसन लिनु पर्यो, त्यसपछि हामी प्रायोरिटीको आधारमा उडाउन सक्छौँ।
नाम नलिकन प्राइम मिनिस्टर
अर्को कुरा RA 231 के हो त्यो होइन, 231 दुबई जाने र कतारको डोहा जाने दुईटा प्लेन छ सर त्यहाँ। यो इन्फर्मेसन अहिलेसम्म बाहिर आएको छैन। 9:32 मा कतारको लागि डोहाको लागि प्लेन उडेको छ, दुईटा प्लेन सेम। त्यो दुईटा प्लेन सेम हुँदाखेरि हजुरले र मैले मात्रै छुट्याउन सक्छ, हामी त अन्नपूर्ण र मकालुको पछि पर्यो, अरू कसैले पनि छुट्याउन सक्दैन। सायद बस ड्राइभरले पनि छुट्याउन सकेन होला, प्यासेन्जर्स यता र उता पनि हुन सक्ने प्रोभाबिलिटी रहन सक्छ। उहाँहरूले डिले गरेको प्रशस्त मसँग उदाहरण छ। ठिक छ, उहाँले डिले नगर्दा पनि विभिन्न कारण छ भने त्यो गर्न सक्छौँ, तर एटिसीको कुरा मात्रै मैले गर्दैछु। 10 बजे एयरपोर्ट बन्द हुँदैछ है, यो आफैमा अझ पाइलटहरूलाई अझ म के कुरा भन्छु भने उहाँहरूले एउटा कुरा उठाउनु पर्थ्यो पहिलादेखि, 10 बजे एयरपोर्ट बन्द हुँदैछ भने 9:30 म्याक्सिमम टाइम हो,
9:30 पछि उड्न दिनु
9:30 पछि उडाउन हुँदैन, आफूले पनि त उडाउनु भएन नि होइन। यहाँबाट प्लेन गयो, फर्किनु पर्यो। अब यसको नेपालको एफआइआर कति छ, कहिलेकाहीँ महेन्द्रनगर हुँदै जानुपर्छ, 20-25 मिनट लाग्न सक्छ, आधी घन्टामा त फर्किन सक्ने भयो, इन्जिन केही भयो, त्यसको लागि त खाली गर्नु पर्यो नि। एउटा कुरा 10 बजे उडाउन दिनु नै गलत हो र 10 बजेर 1 सेकेन्ड पनि चल्दैन। यसको म्यानेजमेन्टको कुरा त अब जस्तै कन्स्ट्रक्सन कम्पनी
होइन। त्यहाँ विजय लामाले भन्नुभएको छ क्या, आखिर 10 बजे मलाई उड्न नदिए पनि 10 बजेबाट त काम सुरु भएन, काम सुरु गर्न त उनीहरूले ढिलै गरे, त्योभन्दा मलाई 4 मिनट टाइम दिँदा के फरक पर्थ्यो उहाँ भन्नुभएको थियो क्या। उहाँको लजिकलाई हेर्ने हो भने त 4 मिनट त टाइम दिएको भए फरक पर्ने देखिएन नि, किनकि त्यति धेरै लस हुँदैन थियो।
देखिन्न।
जुन नेपाल एयरलाइन्सलाई लस भयो, प्यासेन्जरहरूलाई लस भयो, एउटा राज्यकै बेइज्जती जस्तो भयो कि यो स्थिति। 4 मिनट दिन मिल्दै मिल्दैन थियो त्यसो भए एटिसीले।
अब माननीय मन्त्रीजीले बोलेको एउटा कुरा म रिपिट गर्न चाहन्छु। आफ्नो लुङ्गी अथवा धोती फुस्किएको थाहा छैन, एटिसी माथि ख्याउ ख्याउ नगर्नुहोस् कसैले पनि। कुरा बुझ्नुभयो तपाईँले? चाहे काम होस् या नहोस्, सुन्नुहोस् न मेरो कुरा
एटिसीले त ब्यालेन्समा काम गर्दै गर्दैन। किन गर्दैन भने मैले पनि केही इन्फर्मेसन लिनलाई खोजेको थिएँ। त्यति बेला के आयो कुरो भने एटिसीलाई बाहिरका एयरलाइन्सहरूले कमिसन खुवाउँछन्, उनीहरू त्यस कारणले गर्दा बाहिरका एयरलाइन्सलाई प्रायोरिटी दिन्छन्, नेपाली एयरलाइन्स त पैसा दिँदैन एटिसीका स्टाफलाई, त्यो हुँदा एटिसीका स्टाफले उनीहरूलाई नै प्रायोरिटी दिएर उडाउँछन् भन्ने इन्फर्मेसन छ मसँग।
अब सुन्नुहोस् है, हजुरले त्यो घटनाको इन्फर्मेसन निकाल्दै जान्छौँ, हजुरले पनि निकाल्नुहुन्छ, हामीले पनि निकाल्छौँ, हामी डेटामा जान्छौँ। पैसा जति खुवाए पनि 10 बजेर 1 सेकेन्डमा एटिसीले उडाएको भए एटिसीको खिलाफमा बोल्छ दिपेन्द्र कँडेल सर। चाहे एयरपोर्ट बनोस् या नबनोस्, 10 बजे एयरपोर्ट अफ हो, चाहे त्यहाँ आएर गाई मात्रै कुदोस्, चाहे त्यहाँ झिङ्गा मात्रै भन्क्योस्, एटिसीले 10 बजेर 1 सेकेन्डमा पनि उठाउन पाउँदैन। This is international law.
त्यसो भए एटिसीले जे गर्यो त्यसको लागि सल्युट गर्नुपर्छ, विजय लामाले जे बोले त्यसको लागि उनलाई कारबाही गर्नुपर्छ, होइन?
कारबाही, अब दाइलाई कारबाही गर्ने कसरी? अब दाइ र भाइ एउटै कुरा हो, आफ्नो कुरा।
नो उहाँ
प्रवक्ताको रूपमा यदि उहाँले बोलेको कुरा हो र उहाँले हाम्रो टिमले बोलेको हो भने नेपाल वायु सेवा निगम र सिभिल एभिएसन फरक कुरा हो, नेभिगेसन फरक कुरा हो सर, एरोड्रोम फरक कुरा हो, होइन? यदि उहाँले यो कुरा बोलेको भने रिटर्नमा मलाई दिनुहोस्, यसको अर्थ के राख्छ, इन्टरनेसनल स्टेक होल्डर नभनौँ, यसको अर्थ के राख्छ म भन्न सक्छु।
रिटर्नमा किन चाहियो? उहाँले बोलेका विभिन्न युट्युब च्यानलहरूमा हेर्न पाइन्छ, उहाँको भिडियो नै छ भनेपछि त्यही भिडियोको आधारमा उहाँलाई जे गर्नुपर्ने हो कारबाही प्रक्रिया अगाडि बढाउँदा भयो नि त।
म होइन, म त्यसरी भन्न भन्दा पनि अब विजय दाईले त्यो प्लेन चढाएकै होइन, विजय दाई त्यो प्लेनमा क्याप्टेन हुँदै होइन, त्यो कुरा बुझ्नुहोस् पहिला।
त्यसो भए
उहाँ आफू क्याप्टेन भएर कहिलेकाहीँ आफूलाई रिस उठेको कुरा मान्छेले बोल्न सक्छ कहिलेकाहीँ,
त्यसमा त श्रवण रिजाल क्याप्टेन हुनुहुन्थ्यो, उहाँ होइन, उहाँले त स्पोक पर्सनको रूपमा उहाँ बोल्नु भएको
उहाँले किन बोल्ने? त्यो भयो भने रिटर्न डकुमेन्ट्स चाहियो, नेपाल वायु सेवा निगमको एयर ट्राफिक कन्ट्रोलरले लेख्नु पर्यो 10 बजे एयरपोर्ट बन्द गर्न पर्ने थियो, 10 बजेर 4 मिनटमा हामी उड्छु भन्न हामीलाई पर्मिसन दिएन भन्ने कुरा रिटर्न नेपाल वायु सेवा निगमले लेख्नु पर्यो, त्यो पेपर मलाई दिनुहोस्, त्यसपछि के हुन्छ पछि हुन्छ, तर त्यो लेटर मलाई चाहियो। इथिक्स हो सर यो, बुझ्नु भने। म्यानेजमेन्टको कुरा गर्नुहुन्छ भने चाइनाको कम्पनीले भोलि मैले टाइममा पाइनँ एयरपोर्ट, होइन, 10 बजेपछि त त्यहाँ डोजर जान सक्छ, स्क्याभेटर के के जान सक्छ, होइन, मेटेरियल्सहरू जान सक्छ, सक्छ कि सक्दैन?
जान्छ अवश्य।
10 बजे बन्द हुनपर्छ। This is an international ethics. यो कुरामा दिपेन्द्र कँडेल कहीँ पनि कम्प्रोमाइज गर्न सक्दैन।
त्यसो भए विजय लामाले माफी माग्नुपर्छ। अब
प्रवक्ताको रूपमा यदि उहाँले बोलेको हो भने उहाँले माफी माग्नुहुन्छ कि माग्नुहुन्न थाहा छैन, तर सिभिल एभिएसनले कारबाही गर्नुपर्छ, उहाँलाई
त्यो बोलेकै कारणले कारबाही गर्नुपर्छ।
गर्नुपर्छ। उहाँ ड्रेसमा बोल्नु भएको छ, अझ यो सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो, पाइलटको ड्रेसमा बोल्नु भएको छ उहाँले सिभिल एभिएसनको लागि। अर्को कुरा भनौँ म तपाईँलाई, उहाँले मैले धावन मार्ग बिग्रेको छ भन्दाखेरि उहाँले विभिन्न यो मिडिया गएर कसले भने धावन मार्ग जहाँ पनि यस्तै हो, अहिले किन बनायो त, होइन? भाडामा छ प्लेन भन्दा कागले कान लग्यो भने कागको पछाडि कुद्ने कि कान समात्ने? जाँदैछ दुईटा प्लेन, अब जवाब चाहिन्छ, तर त्यहाँ अहिले टच नगर्नुहोस्, म प्याराडाइममा काम गर्छु। यो घटनामा यदि विजय दाईले बोलेको हो र उहाँ स्ट्यान्डमा आउनुहुन्छ भने उहाँको इन्टरनेसनल फ्लाइटसम्म बन्द गराउन सक्छ दिपेन्द्र कँडेल। के कुरा गर्नुभयो तपाईँले? एयर नेभिगेसन सिस्टम भनेको के हो?
तपाईँ यो विषयमा भनेपछि क्याप्टेन विजय लामासँग सँगै बसेर डिबेट गर्न तयार हुनुहुन्छ हामीसँग?
100% सर, 100% मुटु छ, मुटु मेरो उहाँकै कारणले हो। सिभिल एभिएसनमा 8वटा डिपार्टमेन्ट छ, इन्जिनियरिङ वेबाट जानुपर्छ, म्याथमेटिक्स वेबाट जानुपर्छ। एयर ट्राफिक कन्ट्रोलरको डिसिजन नमान्ने पाइलटलाई अन्तर्राष्ट्रिय उडानको लागि प्रतिबन्ध पनि हुन सक्छ सर। ड्रागन भन्दा आर्य पहिला आएको भए आर्य जान्थ्यो होला नि त, होइन?
होइन, अब जबकि ह्याङ्गरमा भएको प्लेनलाई बोएमा ल्याउनै नदिने बेमा, होइन?
बेमा ल्याउन नदिने दुई तिनवटा कुराहरू याद गर्नुहोस्। पार्किङ बे सानो छ, त्यो एटिसीलाई दोष नदिनुहोस्। पार्किङ छैन, एटिसीको काम हो पार्किङ बनाउने। एरोड्रोम भने के त? एयर नेभिगेसन भने के? फरक कुरा होइन। एटिसीको कसरी दोष हुन्छ त्यसमा? तपाईँ होइन, म तपाईँलाई भन्छु, एटिसीको दोष भनेको इन्जिन स्टार्ट गरेपछि, फ्लाइट प्लान दिएपछि म यति बजे फ्लाइ गर्न चाहन्छु भन्ने हो।
मैले जान्न खोजेको चाहिँ एटिसीलाई बेलुकी 6 बजेदेखि ह्याङ्गरबाट प्लेन बेमा ल्याउनुको लागि रिक्वेस्ट गरेको छ एनएका इन्जिनियरहरूले, उसले दिइराखेको छैन, तर 6 बजेभन्दा पछाडि ल्यान्ड गरेको जुन ड्रागन एयर चाहिँ आएको छ, बेमा आएको छ ऊ सिधै।
यसलाई कनेक्सन, म कनेक्सन दिन्छु तपाईँलाई, म तपाईँलाई दिन्छु, सुन्नुहोस्, म तपाईँलाई भन्छु, पहिलाको डेटाहरू यहाँ सबैसम्मसँग आज धेरै टाइम पनि भएन, I'm sorry for that है, त्यसको लागि म कुरा गर्छु।
हजुर,
तर एटिसीलाई म आज सल्युट गर्छु है, उहाँलाई म अवार्डको पनि प्रपोज गर्छु इन्टरनेसनल्ली। एटिसी
फ्लाइट क्यान्सल गरिदिने एटिसी स्टाफलाई अवार्डको
लागि दिपेन्द्र कँडेलले प्रपोज गरिदिन्छ। गर्वको कुरा हो, आज दिपेन्द्र कँडेलको छाती चौडा भएको छ, मुटु चाहिन्छ।
कुनै दिन त्यही एटिसी स्टाफलाई कारबाही गर्नुपर्छ भनेर विज्ञप्ति निकाल्ने, मन्त्रीलाई भेट्ने, लबिङ गर्ने, आज त्यही एटिसी स्टाफलाई अवार्ड दिनुपर्छ भनेर भन्दा त त्यति बेला कारबाही गर्नुपर्छ भन्ने दिपेन्द्र कँडेल त गलत रहेछ नि।
गलत होइन, त्यति बेला कारबाही कुन टर्मको लागि भनेको थियो, त्यो टर्म उहाँ फ्लाइट होल्ड भयो, तर पछि त्यसको स्पष्टीकरणमा के हो भने तल पार्किङ धेरै भएन, त्यसकारण हामीले होल्ड गर्यो, अथवा प्लेनहरू बढी आयो, होइन, त्यो कुरा भयो। त्यो डिफ्रेन्ट पार्ट हो, यो डिफ्रेन्ट पार्ट हो, यो कनेक्सन हुँदै हुँदैन कि, यो म्याथमेटिक्समा फरक हो सर, हुँदै हुँदैन त्यो कनेक्सन। आजको कनेक्सनमा हामी एटिए स्टाफलाई सल्युट गर्छौँ यो घटनालाई, अर्को घटना आयो भने हामी फेरि उहाँलाई पनि कारबाहीको कुरा गर्छौँ नि, फेरि के फरक परेर।
हस्, thank you.
No problem, thank you so much.